समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
मुने मामा घर गई तेरो माइती घर। यहाँ राम्रो हुने छाँटकाट नदेखेपछि उसलाई मामा घर पठाइदिएको हो।
तँलाई कसले अधिकार दियो मेरो दिदीको अपमान गर्ने?
मैले अपमान गरेकी छैन। म दिदीलाई सधैँ सम्मान गर्छु। पहिला थाहा छ, जुने अहिले जीवन र मृत्युसँग लडिरहेकी छे, त्यसैले उसलाई हामीले बचाउनु पर्छ।
सबैलाई व्यवस्था गरेर आफ्नो मनमानी गर्न अगाडि बढिस्। यो सब मैले गरेको माया।
त्यही दलितको सिन्धो भर्छु भनेर गएको छ।
त्यो दलित मेरो घरको बुहारी कदापि हुन सक्दिन।
दिदी, तपाईँ त के, भगवान आएर मलाई रोक्यो भने पनि म रोकिन्न।
तेरो लागि भगवान पनि म हुँ, राक्षस पनि म हुँ।
साह्रै आपत परेर भनेको हो तपाईँलाई।
आपत पर्यो भनेर पैसा रुखमा छैन टिपेर दिनलाई।
तपाईँहरूले अहिलेसम्म औषधि ल्याउनु भएन? औषधिको व्यवस्था हुँदैछ डाक्टर साहब। छिटो गर्नुहोस्, बिरामीको अवस्था झन्झन जटिल हुँदै गइरहेको छ।
अनि राज, जुनेलाई कस्तो छ?
जुनेको बारेमा तपाईँलाई थाहा छ म्याम?
त्यही मिसनको लागि म यहाँ आएको।
ढोका त लगाएको छ, कहाँ जानुभएछ? आमा, मुने,
बाबु, बाबु,
ढोका खोल्न हतार नगर।
बाबा ढोक गरे। कुन बेला आउनुभयो? फेरि आमा भित्र ढोका लगाएको छ, यो सब के हो? फुपू पनि यहीँ हुनुहुँदो रहेछ।
मैले ल्याएको तेरी फुपूलाई रुँदै रुँदै जाँदै हुनुहुन्थ्यो, बाटोमा मैले भेटेर ल्याएको। तँलाई अलिकता पनि माया लागेन है फुपूको? बिचरा फुपू सधैँ तेरो खुसीको बारेमा सोच्नुहुन्छ, सधैँ तेरो चिन्ता गर्नुहुन्छ, त भने त्यही फुपूको अपमान गर्छस्।
बाबा, मैले फुपूको अपमान कहिले कहाँ कसरी गरेँ?
बाबु भदा यो आँगनमा जुनेलाई लिन जान्छु भन्दा मलाई के के भनिस् बिर्सिस? सम्झिँदा पनि मुटु नै भक्कानिन्छ।
फुपू, मैले त्यति बेला जे भने सत्य भने, तपाईँको आँखामा लागेको पट्टी हटाउनलाई भने। तपाईँ यो कुरा मनमा नलिनुहोस्। म तपाईँको हिजो पनि आदर गर्थेँ, आज पनि गर्छु र सधैँभरि गरिरहनेछु।
आँखामा पट्टी त तेरो र तेरो आमाको लागेको छ, दलित नामको पट्टी।
बाबा, तपाईँ फेरि सुरु हुनुभयो।
म सुरु भएको होइन, यो त हाम्रो समाजमा वर्षौंदेखि जडा गाडेर बसेको कुरा हो। अब म मात्रै यो कुराबाट टाढा बस्न सक्दिनँ।
भयो बाबा, मलाई फेरि उही कुरा सुन्नु छैन। बरु भन्नुहोस्, आमालाई भित्र थुनेर किन चुकुल लगाएर राख्नुभएको?
तेरी आमाको पाइला रोकेको, ती दलितको लागि बढेको हरेक पाइला रोक्छु म।
बाबा, सक्नुहुन्न तपाईँ रोक्न। अब त म ज्यान गए पनि रोकिन्न। सायद तपाईँले थाहा पाइसक्नुभयो होला जुनेको अवस्थाको बारेमा। अब त म ज्यान गए पनि रोकिन सक्दिनँ। जुनेलाई यो अवस्थाबाट बाहिर ल्याएर जसरी भए पनि आफ्नो बनाउनु छ।
तँलाई मैले एक पटक भने, दुई पटक भने र पटक पटक भने ती दलितबाट टाढै बस भनेर, तर तेरा पाइला तिनीहरूबाट कहिल्यै टाढा हुन सकिन। राज, न त मेरो कुरो बुझ्ने न तेरी आमा मेरो कुरो बुझ्ने। हेर राज, अब तैँले ती दलितबाट टाढै हुनुपर्छ। तिनीहरूको बारेमा एक पटक पनि सोच्नै हुँदैन।
धड्किने धड्कनमा जुने छे, बग्ने रगतको नसामा जुने छे, फेर्ने सासमा पनि जुने छे, मेरो अङ्ग अङ्गमा जुने छे, मैले यो छुने स्पर्श गर्ने छाला छ नि यसमा पनि जुने छे। अनि कसरी उसको बारेमा सोच्न छोडिदिउँ, कसरी उबाट टाढा बसौँ?
राम्रा भएन।
भूत होइन, माया हो माया। म जुनेलाई माया गर्छु, तर फुपू तपाईँ यस्तो कुरा बुझ्नुहुन्न। सुन्नुभयो तपाईँले? म जुनेलाई माया गर्छु।
चिच्याएर नबोल, चिच्याएर जित्न नखोज। यदि तँसँग मेरो रगतको नाता नभइदिएको भए जेसुकै गर, मरे मर, बाँचे बाँच भनेर छोडिदिन्थे। तर तँसँग मेरो इज्जत सम्मान र प्रतिष्ठाको नाता जोडिएको छ। त्यसैले म एउटा दलित केटीसँग त पछि लागेर पागल भएर हिँडेको म हेर्न सक्दिनँ। त्यसैले अबदेखि तैँले ती दलितको बारेमा सोच्ने पनि होइन।
कतिचोटि एउटै कुरा भन्नु, कतिचोटि एउटै कुरा, एउटै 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 कुरा गर्दा म पागल भइसकेँ। ल मलाई रोकेर देखाउनुहोस्, रोकेर देखाउनुहोस्।
जुने।
आमा,
खोइ औषधि ल्याइस्?
आमा, बल्ल बल्ल एक दुई ठाउँमा काम गरेर यति पैसा कमाएँ।
हामी तल्लो जात भएकै कारण यो सब भएको हो आमा। कसैले काम पनि दिँदैनन्, छुइन्छ भन्छन्। बल्ल बल्ल एक दुई ठाउँमा काम गरेर यति पैसा कमाएँ।
हामी दलित गरिब मान्छेहरू उपचारै नपाएर मर्नुपर्ने हो त छोरा।
आमा, म केही गर्छु आमा।
अँ भन, किन कल गरिस्?
सूर्य, हेर्न, जुने जीवन र मृत्युको दोसाँधमा छे। उपचार गर्न पैसा भएन, मलाई पैसा मिलाइदेन।
मैले भनेको थिएँ तँलाई त्यो राजसँग टाढा बस, राम्रो हुन्छ भनेर। त्यो राजको कारण हामीहरू पनि तडपेको छौँ, अब तिमीहरू पनि तडप।
बिचरा राज त त्यही पैसाकै जो गर्न गएको छ। हेर सूर्य, यो अप्ठ्यारो परिस्थितिमा यति गुण लगाइदिस् भने म तेरो गुण जिन्दगीभर बिर्सने छैन।
त्यही राजले गर्छ सबै कुरो, त्यही राजको भरपर, मेरो आश नगर।
आमा।
म सिआइबीबाट रक्षा।
ए म्याम नमस्ते, मैले सुनेको थिएँ तपाईँको बारेमा।
अनि जुनियरलाई कस्तो छ?
कस्तो हुनु म्याम, हामी गरिबको भाग्यमा सहज त कहाँ छ र? कि भोक भोकै मर्नुपर्छ कि रोग र शोकले मर्नुपर्छ।
किन यस्तो भनेको जीवनी?
म्याम, जुने यहाँ चाहिँ अस्पतालमा, तर उसको उपचार प्रक्रिया अझै अघि बढेको छैन। औषधि किन्ने पैसा छैन हामीसँग, औषधि बिना उपचार अघि बढ्ने रहेनछ।
तिमी चिन्ता नगर, म केही गर्छु। सर, त्यो जुने नामको पेसेन्टको औषधि दिनुहोस् न।
7900 भएको छ है। अनि बिल पनि लिएर जानुहोस् 7900 को है।
कस्तो गाह्रो भएको, कस्तो गाह्रो मलाई, म मर्छु कि क्या भयो मम्मी। मम्मी मर्छ क्या भयो। ए मम्मी सुन्नुहोस् न, तपाईँ कतै नजानुहोस् न, मलाई धेरै गाह्रो भएको छ।
सधैँ तेरो गनगन सुनेर बस्ने फुर्सद छैन मेरो। म गएँ। जहिलेको आया त जहिलेको आया त।
बाबा, बाबा, के गरे यो? आमा, फुपू, आमा।
आमा, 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 आउनु न, खोलिदिनु आमा। बाबा, बाबा, आफ्नै छोरालाई पनि कसैले यस्तो गर्छ भने? आमा, ए आमा, जुने त हस्पिटलमा छ, पैसाको अभावमा जुनेलाई केही भइहाल्यो भने। जुने,
सुन्नुहोस् त, तपाईँको बिरामीलाई सहरमा लिएर जानुहोस्। उसलाई यहाँभन्दा वहाँ उपचार राम्रो हुन्छ। हामीसँग यहाँ फेरि पर्याप्त मात्रामा सबै इक्विपमेन्टहरू पनि छैन।
अब के गर्ने? एकपटक राजलाई फोन गर्न।
फोन त काट्यो राजले।
उसैले गर्छ होला नि।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्कार। टेली चलचित्र माया यहाँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यदि कथामा केही सुधार ल्याउनु पर्नेछ, हामीले केही गर्नुपर्नेछ भने सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। मायालाई तपाईहरुको माया, साथ, सपोर्ट अनि आशीर्वादको खाँचो छ। आगामी दिनहरूमा पनि यसै गरी हरेक बुधबार बेलुका 8 बजे हामी तपाईहरुलाई माया टेली चलचित्र लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला अनि मायालाई माया गरिदिनुहोला है।